मिठा थिए।
रमाइलो गऱ्यौँ नि, त्यो एकदमै धेरै स्पेसल छ अब सबैको लागि, किनकि त्यो टाइममा चाहिँ हामीले एकदमै धेरै लाइफमा कसरी इन्जोय नगरेको हाम्रो।
तपाईँहरूलाई नि झ्याउ लाग्यो होला है।
के भनेको क्या तिमीले यसरी बाबुले?
हान हान ल हान। अनि यसलाई त म लुचिदिन्छु, यसलाई फेरि त किन गर्ने हो?
यही मेरो बाबुलाई छोडिदिनु।
किन गर्ने? एकतर्फी कुरा किन सुन्ने होइन? अब दुवैजनाले अब बाबु न के थाहा, अब हामीले पो बाबुको काम भएर आउनु भएन भन्न सक्छौँ, बाबुको मनमा अरू केही पनि हुनसक्छ। So yes, फेरि पनि हालै नमस्ते guys, welcome
Welcome back to
Welcome back to my
back to my
my new video.
new video.
video. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि सन्चै छौँ।
सन्चै छौँ।
नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ सबैजनालाई हाम्रो नयाँ भ्लगमा। आजको भ्लगको स्टार्टिङ चाहिँ पहिला चाहिँ हामी थ्री सिस्टर थ्री सिस्टर भन्दै गराउँथेँ, आज पनि चाहिँ फाइनल्ली हामी तिनजना भएर चाहिँ एउटै फ्रेममा आएको छौँ।
उहाँलाई चिन्दिनँ,
यो उहाँको हो, चारजना छन् साथी। उहाँ आएपछि हामी खासै तिनजना सँगै नभएको, उहाँले गर्दा उहाँको मम्मी हिँड्न पाउनु भएन,
उहाँले गर्दा भयो। उहाँ जति बेला पनि सुत्दिनुहुन्छ, उहाँलाई रङ टाइममा।
उहाँको कारणले यस्तै हुन्छ, उहाँको कारणले दुई दिन हाम्रो भेट भएन।
हेलो भन,
हेलो भन,
छैन, हाई भनिदियो। ए छोरी, के छोरी, ल हाई भनिदियो।
हाई भन, दिदी हाई भनिदेऊ, छिटो भन।
यो हातले के छोरी, यो हातले हाई भनिदियो। ल हाई नभने बाई भनिदियो।
नराम्रो बिचराले भोलिबाट आउँदै नगर्नु।
बाई।
बाई।
सो गाइज, अनि आजको भिडियो के छ भनेर त तपाईँहरूले थम्बनेल टाइटल देखेर थाहा पाइ नै सक्नुभयो होला आजको भिडियो के हो भनेर। मैले चाहिँ सुरुमा चाहिँ सन्तोषसँग क्युएनए गर्ने भनेर कमेन्ट राखेको थिएँ। फर्स्ट अफ अल त त्यसमा सन्तोषलाई सोधिएको क्वेसन धेरै थियो, तर सन्तोषसँग मैले आज सन्तोष हुनुहुन्न नि त, त्यही भएर चाहिँ मैले सन्तोषलाई सोधेको क्वेसन चाहिँ मैले स्क्रिनसट गरेको छैन।
मेरो कालो भयो, मेरो
हेर न यिनीहरू यस्तो बोलिदिन्छन् अनि अँ।
एउटा कुरा भनौँ गाइज, तपाईँहरूलाई स्वागत छ। मलाई त चिनिरहनु भएको छ, उहाँलाई पनि चिनिरहनु भएको छ। न्यू गेस्टलाई चाहिँ स्वागत गर्न चाहन्छौँ हामी हाम्रो क्रेजी भ्लगमा। स्वागत छ आकृतिजी तपाईँलाई, तपाईँको लङ टाइम पछि।
ल ल ल।
खाता छैन।
खाता
छैन।
नमस्ते।
छैन, यहाँ छैन।
ल तपाईँलाई नि स्वागत छ ल, ताली अब।
उहाँहरूलाई चाहिँ स्वागत छ, बिग बिग स्वागत छ, किनकि उहाँहरू अलिकति बिजी हुनुहुन्छ, यस्तो बिजी हुनुभयो कि हामीलाई बिर्सिनु भयो। प्लिज टोन नबजाऊ तिमी, त्यहाँ बस, थपक्क बस।
बस न यहाँ एकछिन एकछिन।
हो, त्यही हो गाइज।
अनि गाइस, अनि त्यो कमेन्ट, त्यो भिडियोमा चाहिँ सन्तोषलाई आएको बाहेक कमेन्ट पढेर चाहिँ म तपाईँहरूलाई सुनाउँछु।
त्यहाँ मैले सबै एउटै क्वेसन एउटै देखिरहेको।
यो त बाबु त अति रहेछ भाइ, राम्रो काम गर्यो। अब यसले यस्तै हुन्छ गाइस, बच्चासँग भ्लग गरेपछि। लु जाऊ त्यहाँ डगसँग खेलेर बस्नु जाऊ।
ओइ छोरी,
होइन तेरो नानी भइहाल्यो आगे त्यो सक्दो है। फर्स्ट सुरु कमेन्ट रहेको छ, यदि हजुरहरूलाई भन्नुभएको होला, हाम्रो मतलब सब्सक्राइबरहरूको माया लाग्छ भने रोशन दाईलाई कल गरेर के छ सोध्नु भन्नुभएको छ। सन्तोषको मोबाइल यहाँ भएको भए मैले कल गर्थेँ, मेरो मोबाइल चाहिँ अलरेडी भ्लग गरिरहेको छ, तिमीसँग हुनुहुन्छ साथी हुनुहुन्न है।
त्यहाँ फेरि मोटी दिदीकोबाट गर्दा चाहिँ के हुन्छ र भन्नुहुन्छ फेरि।
अनि यो मोबाइलबाट चाहिँ गर्नु मिल्दैन, मोटीको सिम छैन, यहाँ डाटा छैन हाम्रो, त्यही भएर चाहिँ मोटीले चाहिँ यसमा सिम हालेको छैन, त्यही माथि हाम्रो चाहिँ यहाँ डाटा नभएको कारणले पनि रोशनलाई कल गर्नु मिलेन। तर बोन्डिङ एकदमै राम्रो छ, छिटै छिटै सिरियल आउँछ, छिटै तपाईँहरूले सिरियलमा रोशनलाई पनि देख्न सक्नुहुनेछ। I hope, आशा छ, तर के हुन्छ अहिलेसम्म रोशन फिक्स हुनु भएको छैन।
होइन होइन गाइज, झुटै नबोली भन्नुपर्दा मैले तपाईँहरूलाई पहिलाको भ्लगमा पनि भनेको थिएँ, म रोशनसँग केहीमा पनि फ्रेन्डै छैन, इभन नम्बरमै पनि छैन। कुनै दिन कामै पऱ्यो भने मैले नित्यबाट या दाइबाट नम्बर मागेर गर्नुपर्छ।
हेर्ने
सो केही पनि छैन कि मसँग, उसँग उसको टिकटक आइडीदेखि लिएर म केहीमा पनि फ्रेन्ड छैन, त्यो भएर पनि मेरोबाट गर्न मिल्दैन।
ए
मेरोबाट हुलाकबाट चिठी पठाउनु पर्यो।
दिदी हजुर, सन्तोष दादा, रोशन दादा र मोटी दिदी भएर मुकबाङ गर्नु।
त्यस्तो भन्न
सरी बहिनी, तिमी त्यो घरमा आएबाट कति प्रगति भएको छ, तिमी साह्रै लक्षणकी रहेछौ बहिनी। म तिम्रो भ्लग तिम्रो बिहे भएको बेलाबाट हेरिरहेको छु बहिनी, तिमीलाई भेट्ने साह्रै मन छ। इन्डिया छु, पोखरा आए भने भेट्ने छु। मेरो मतलब अनि पोखराको मेरो प्यारो बहिनी। ल ल ल रोक, त्यहाँ पछाडि डिजे बजाइरहेको है तैँले।
डिजे बजाइदिएछ त त्यसले त।
के गर्ने हो?
नाचेको हेर्न, त्यसलाई देखाइदिउँ।
आऊ कि यहाँ
ल।
ल ल ऊ बाबाको फोन
गाइज यस्तो हो, म आएर लक्षण हुनुभन्दा नि हाम्रो सबै फ्यामिली चाहिँ सबैजना बुझ्नै छौँ, एकअर्काले एकअर्कालाई बुझ्छौँ, किनकि एकअर्का एकजनाले मात्र गर्दा कसैको पनि घर बन्दैन। घर बन्नको लागि चाहिँ सबैजना बुझ्ने चाहिन्छ, सबैजनाले एकअर्कालाई सपोर्ट गर्नुपर्छ। र हाम्रो फ्यामिलीमा चाहिँ बुढा, सासू मम्मी सबैजना एकदमै सपोर्टिभ हुनुहुन्छ, त्यही भएर पनि एकदमै सजिलो हुन्छ भनौँ न।
यता।
त्यही भएर त्यो कारणले गर्दा पनि अहिलेसम्म राम्रो भइरहेको छ। गाइज यो सन्तोषसँग क्युएनए आउँछ भनेपछि टोटल्ली कमेन्ट रोशनकै थियो, तर मैले त्यो कमेन्टहरू स्क्रिनसट गर्न फेरि यहाँ चाहिँ रोशन दाईलाई कल गर्नु न यो भिडियो बनाउँदा बनाउँदै प्लिज, मेरो मात्र क्वेसन होइन होला, सबैले गर्नुभएको थियो। तपाईँले भनेको एकदमै ठिक हो, सबैले गर्नुभएको थियो। तर अब मैले भने यदि मेरो मोबाइल यहाँ हुन्थ्यो भने चाहिँ मैले अलरेडी गर्थेँ, किनकि मसँग बाबु साथी हुनुहुन्छ र कल I hope मैले गर्दा चाहिँ बाबुले कहिले कल नउठाएको चाहिँ हुनुहुन्न। नम्बरमा चाहिँ साथी हुनुहुन्न, बाबुले सिम चेन्ज गर्नुभएको छ, मेसेन्जरहरूमा चाहिँ हुनुहुन्छ। छिटै गर्छु। एलिसको एज कति हो? एलिसको एज 7 हो, अब 8 हुन्छ। अब आउने कार्तिकको 27 गते, ए 7 हो।
7 भन्नु।
अनि बिग फ्यान, I hope छिटै भेटोस् वानमा। हजुरहरूको सिरियल कहिलेबाट आउँछ? हाम्रो सिरियल छिटै आउँथ्यो गाइस, तर यो मसन्ती होइन, मसन्तीमा चाहिँ केही नयाँ कामहरू गर्न नमिलेको हुनाले चाहिँ त्यो टाइम लाग्ने भयो। तपाईँहरू किन रोशन दाईसँग भेट्नु हुँदैन? भेट्न त हामी यत्रो दिन आकृतिहरू मनोजहरूसँग त भेटेको थिएनौँ नि त, होइन त? भेटेको थियौँ त? कुनै भ्लगमा थियौँ त?
थिएन।
थिएनौँ नि होइन? नजिकै छौँ त हामी पनि, धेरै टाढा छैनौँ।
सबैको आफ्नो काम हुन्छ।
ए त नि, अब मनोज बाबु आफ्नै काममा बिजी हुनुहुन्छ।
होइन, यो कुरा उहाँलाई के भन्छ त्यो यस्तो
ए अँ, तपाईँ रिप्लाई दिनु न प्लिज।
यस्तो हो
क्लियरिफाई गर्नु त तपाईँ।
अब हामी पनि सँगै हुँदाखेरि पनि हामी भ्लगमा आउँदैन थियौँ। अब सबैको आफ्नो अब घर यही 5 मिनटको दुरीमा छ, त्यही पनि हाम्रो भेट हुँदैन क्या कहिले पनि। अब कहिले कसो कतै जानु पऱ्यो भने यसरी जाऊँ है भन्ने हुन्छ। अब रोशन बाबुको पनि आफ्नो करियर होला, अब खोइ कता घर बनाउन लाग्नुभयो भन्ने सुनेको थिएँ, उहाँहरू त्यतापट्टि बिजी हुनुहुन्छ, त्यही भएर हो। अब के भन्नु, के त्यति हो।
ए मलाई चाहिँ त्यो घर बनाउन लाग्नु भयो भन्ने चाहिँ पट्टि चाहिँ केही थाहा नै छैन। खोइ त उनी गयो भाइ, फेर्नु भएको।
खोइ के थाहा। यस्तो हो कि गाइज, अब मैले चाहिँ के भन्छु भन्दाखेरि अब कोही नभएको मान्छेलाई धेरै याद गर्न भन्दा जो छ उसँग भ्लगहरू हेरेर खुसी हुनु होइन। हाम्रो तपाईँहरूको डिमान्ड थाहा छ, मान्छेलाई ल्याउनु
म चाहिँ मेरो याद गर्नु भन।
अँ सोनु दिदी आउनु भएको छ, सोनु दिदीलाई।
या सोनु दिदीलाई एक्सेप्ट गर्नु, भाउजू आउनुभएको छ भाउजूलाई एक्सेप्ट गर्नु, म आएको छु मलाई एक्सेप्ट गर्नु, यसको मतलब यो होइन कि अब हामीले गर्नै नहुने चिजहरू, गर्नै नसक्ने चिजहरू चाहिँ हामीले पनि गर्छौँ भनेर फोर्स दिँदैनौँ।
ऊ त्यसलाई यही त्यसलाई
अहिलेको टाइममा ऊ आफ्नो टाइमले आफ्नो कामले गर्दा बिजी भइरहेको छन्। त्यो अब पहिलेदेखि दाइहरूको
उहाँको बिहे भएको भए चाहिँ उहाँको बुढीलाई बोलाउँथ्यौँ है हामी।
के रे?
उहाँको बिहे भएको भए चाहिँ उहाँको बुढीलाई बोलाउँथ्यौँ क्या भ्लगमा।
ए
अनि गाइस ल यो क्वेसन छोडौँ र मैले चाहिँ फोटो राखेको थिएँ, हाम्रो यो ओल्ड फोटो छ, अनि यसमा मनोज बाबुसँग रोशन बाबुसँग ओल्ड फोटो र हामी तिनजनाको पनि यो भनौँ न आखिरको सुरु सुरुमा बिहे हुँदाको फोटो हो। यो राखेको चाहिँ 29 मिनट पनि भएको छैन होला, अघि भर्खरै राखेको थिएँ मैले। यसमा नि रोशन दादासँग कहिले भेट्नुहुन्छ? I hope 1 month पछि, अबको एक महिनापछि चाहिँ भेट्नुहुन्छ कि भन्ने हाम्रो आशा हो। कि चाहिँ एक महिना पनि लाग्दैन होला, यो महिनाको लगभग अबको 20-25 दिनमा चाहिँ, किनकि हाम्रो भान्जाको भात खुलाइमा चाहिँ भेट्छ।
यसो भनेर ए भगवान्
कान्छा खुटो मोबाइल देऊ न।
कति छुकछुक गरेको भए।
अनि मेरो सबै बहिनीहरूलाई धेरै माया छ भन्नुभएको छ, thank you so much.
हजुरलाई पनि धेरै माया।
अनि उहाँ सर, हे भगवान् के उहाँ जो उहाँ।
उहाँ छोराको आमा हो।
बिजनेसको लागि फेरि पनि शुभकामना क्रेजी स्क्वायर सबैलाई, सबैले thank you so much.
Thank you so much.
Thank you so much.
अनि त्यही नै हाम्रो नयाँ बिजनेस स्टार्ट हुँदैछ। सो सामानहरू भोलि कि पर्सिमा चाहिँ झर्छ, त तपाईँहरूले पनि देख्न पाउनुहुने नै छ।
सबैले अर्डर गरिदिनु होला।
आधी त झरिसक्यो, तर हामीले केही कारणले गर्दा चाहिँ भिडियोहरू बनाउन पाएको छैन, त्यो कारणले गर्दा चाहिँ सरी।
ल ल ल ल।
र छिटै नै नयाँ नयाँ सामानहरू, एकदमै राम्रो राम्रो क्युट क्युट सामानहरू आउँदैछ।
ल
सो सबैजनाले माया गरिदिनु होला, माया मात्र होइन यसो मगाइदिनु पनि होला।
अनि यो कमेन्टको रिप्लाई चाहिँ आखिर दिँदै है, सन्तोष दाईको भ्लगबाट किन इन्ट्रेस्ट हराउँदै गएको?
कसको दाइको?
क्रेजी भ्लगबाट किन इन्ट्रेस्ट हराउँदै गएको?
दाइको कि हाम्रो दाइले
दाइको हौ।
दाई सन्तोष ए क्रेजी दाई क्रेजी भ्लगमा अब इन्ट्रेस्टिङ भ्लगहरू किन आउन छोड्यो भन्ने जस्तो
किन भ्लग नबनाउनु भएको?
क्रेजी भ्लग त थाहा नि।
ए यस्तो हो, अब चुप चुप सबैजना अब पहिला यस्तो थियौँ भने अब पहिला त बिहे मात्र भएको थियो र त्यति धेरै जिम्मेवारी थिएन कसैको कसैको, अब फ्यामिली सँगै हुनुहुन्न,
फेरि गयो।
के भएको यस्तो?
सबैको फ्यामिली अहिले कसैको फ्यामिली हुनुहुन्न, कसैले आफ्नो घरको जिम्मेवारी हेर्नुपर्छ।
ओए चुप लाएर बस।
अनि त्यही हुँदा सबैजना पहिला यस्तो थियो भने अहिले सबैजना यसरी बाँडिँदै गएको छौँ। दाई भाउजू प्रतीक्षा चाहिँ बिचमा छन्, रोशन बाबु यता जानुभयो, म मनोज यता गयौँ। अब सबैजना आफ्नो कामले गर्दाखेरि टाढा हुनु पऱ्यो। अब सबैजना पहिला त सबैजना भइन्थ्यो, भ्लग एकदम रमाइलो हुन्थ्यो, एकजनाले हँसाउने, अर्को रुने, अर्को कराउने, अर्को खानामै व्यस्त हुने, हो त्यस्तो टाइपको हुन्थ्यो। अनि तपाईँहरूलाई पनि एकदम रमाइलो लाग्थ्यो भ्लग हेर्न। अब अहिलेको टाइममा अब फेरि पनि त्यस्तै भ्लग लिएर आउँछौँ हामी,
चापीले ऐनामा बनाउने हालेर फेरि 3 टुक्रा होला गाडी।
अब छिटै आउँछ अब त्यस्तो भ्लग। अब रोशन बाबुलाई पनि अब सकेसम्म उनीहरूले भन्छन् अब आऊ भनेर, अब भएन भने कुनै दिन मनोजलाई पनि लिएर आएर चाहिँ हामीले एकदमै रमाइलो भ्लग गर्छौँ। मनोजको छुट्टी भएपछि चाहिँ तपाईँले पहिलाको जस्तै भ्लग देख्न सक्नुहुन्छ तपाईँहरूले, त्यही नै हो।
ल छोरा समाउँदा त म एकैछिन बोल्छु, गएर बिहान सिसामा हान्थ्यो भने हिजो ल्याएको। सो गाइज क्रेजी भ्लगमा इन्ट्रेस्टिङ नहुनुको कारण चाहिँ पहिला चाहिँ हामी 24 घन्टा हाम्रो घरमा दिनमा 2देखि 3 घरै गए पनि रोशन बाबुको बासी त्यही हुन्थ्यो भनौँ न दिउँसोमा। अनि सन्तोष, अब सन्तोष, रोशन बाबु, मनोज बाबु पनि जब नगर्दाखेरि अब हामी तिनजना एकातिर भयो भने त्यो तिनजना एकातिर हुन्थ्यो।
मेरो त
अनि भ्लग गर्ने बेलामा एकजुट भइन्थ्यो। आज मेरो भ्लग छैन है भनेपछि सबैजना गएर,
मेरो फेसमा कहाँ लाख रातो लाख
हेर्न यहाँ।
मेरो पनि यता यता लागेको के को, सबैजना गएर चाहिँ हामीले भ्लग गर्नुपर्छ भन्ने कुरा हुन्थ्यो नि त, त्यो भएर पनि एकजुट हुन्थ्यो। अहिले चाहिँ सबैले अब बिस्तारै केही कुराहरू चेन्ज हुँदै जान्छ गाइस, त्यही भएर पनि अहिले हामी सँगै छैन। छिट्टै हामी इन्ट्रेस्टिङ भ्लग लिएर आउनेछौँ।
ओए
अनि मोटी दिदीको बिहे कहिले हो नि? कहिले आएको थियो मोटीको बिहे?
भोलि होइन,
अँ आऊ है,
भोलि होइन?
कार्डहरू छापिसक्यो अब।
यो वैशाख चाहिँ यत्तिकै गयो गाइस, अर्को वैशाख चाहिँ हेरौँ के कस्तो कुरा आउँछ,
अर्को वैशाख चाहिँ हुँदैन।
मङ्सिरमा भन न, मङ्सिर छ।
भन्न सकिँदैन गाइस। यस्तो हो, हुँदैन भनेर म त्यही वैशाखमा भन्छु, हुँदैन भन्ने फिक्स भयो भने यो वैशाख यो वर्ष चाहिँ हुँदैन नै। अब अर्को वर्षसम्म हेरौँ, के थाहा घरमै राम्रो कोही आएर बाबा मम्मीको मन मिल्छ कि होइन त, कोही चिनजानकै मान्छे आएर कुरा मिल्छ कि।
इमोसनल नबनाउनु न, पेको कुरा गरौँ।
नरु के साह्रो यो नरु भनेको थिएँ, झापा लगाउँछ म त्यति बेला रुन्छु, त्यति बेला आँसु पुस्दिन्छु त।
कति साह्रो आँसु पुसेको त, कहाँबाट रातो लाहा भनेको के सोध्ने।
अनि मोटीको बिहे चाहिँ अब अहिले नभनौँ होला। अनि नितु, आकृति, प्रतीक्षा दिदीहरू एकदम राम्रो हुनुहुन्छ, जसले जे भने पनि उहाँहरूको बिग फ्यान हो। प्लिज होप मेरो म्यासेजको भिडियो आओस्।
Thank you so much, love you.
Kapil Vastu, thank you so much.
Thank you so much.
सधैँभरि यस्तै माया गरिरहनु होला,
मोटी दिदी, नितु दिदी,
धेरै माया
र केयर गर्नुहोला पछाडि जे भने पनि कहिले नछोड्नुहोस्।
धन्नै तिम्रो पछाडि तिमीलाई तिम्रो टाउकोमा लोटाइदिएन त्यसले त्यो कुर्ची।
thank you so much. हामी सधैँ एकअर्काको साथमा हुनेछौँ र सधैँ अब यस्तो हुन्छ क्या गाइस, सधैँ अब कस्तो हुँदो रहेछ भने अब बन्डिङ राम्रै भए पनि साँच्ची नै भन्नुपर्दा हामी अब यसरी भ्लगहरू नगर्दाखेरि कहिले कस्तो हाम्रो म्यासेजमा पनि कुरा हुँदैन। साँच्ची नै भन्नुपर्दा अब बनावटी कुरा के बोल्नु त होइन त, फोन म्यासेजमा पनि हाम्रो जति नजिक भए पनि भेटघाटदेखि लिएर कल म्यासेजहरू पनि कुरा हुँदैन, हो कि नै? हो कि नै?
हो।
साँच्ची नै भन्नुपर्दा अब कस्तो कस्तो हुँदो रहेछ भने पछि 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 अब तर सुरुको यादगारहरू मोमेन्टहरू चाहिँ जब मनोज बाबुको बिहे हुँदा ताका हामी जुन तरिकाले घुमेको थियौँ, जुन तरिकाले रमाएको थियौँ, अब त्यो पल त फर्केर आउँदैन नि त हामीसँग त। अब हामी जति नै कोसिस गरे पनि, तर जे होस् छोटो थियो तर मिठा थिए।
पहिला जे रमाइलो गऱ्यौँ त्यो एकदमै धेरै स्पेसल छ अब सबैको लागि, किनकि त्यो टाइममा चाहिँ हामीले एकदमै धेरै लाइफमा कसैले इन्जोय नगरेको हाम्रो ग्रुपले चाहिँ त्यति धेरै इन्जोय गऱ्यौँ होला। हामी कहाँ कहाँ घुम्न गएनौँ, के गरेनौँ। अब अहिलेको टाइममा चाहिँ सबैजना आफ्नो करियर रोजेर आफ्नो करियरलाई
बेबी तिमीलाई भनेको कि तिमी पेटमा हुँदा घुम्न गएको कि यहाँ बस्न,
यहाँ हेर,
अगाडि बढाऊँ भनेर सबैजना
तिमी
पेटमा हुँदा
बिजी हुनुहुन्छ।
पेटमा हुँदा
कहाँ खाएको थियौँ हामी।
मेरो कुरा सुनाउन अनि बिजी हुनुहुन्छ, त्यो भएको कारणले गर्दा नि हो।
सुन
तर पहिलाको कुराहरू सम्झिने हो भने, पहिलाको दिनहरू सम्झिने हो भने हाम्रो जस्तो रमाइलो दिनहरू कसैको पनि थिएन होला क्या लाइफमा। त्यति धेरै रमाइलो पलहरू थियो जुन कि तपाईँहरूले भ्लगमा पनि अलिअलि क्याप्चर भएको देख्न सक्नुहुन्छ। त्यही नै अब अहिलेको टाइममा चाहिँ अब जबरजस्ती हामीले लिएर आउँछौँ भने पनि सक्दैनौँ। अहिलेको टाइममा चाहिँ अब सबैजना आफ्नो आफ्नो पर्सनल लाइफमा बिजी हुनुहुन्छ। त्यही नै हो, अब जति छौँ जे छौँ त्यही नै हो, रमाइलो गर्छौँ, त्यही नै हो।
ल, यो तिमीहरू दुइटामा सुरुमा आकृतिले देऊ अनि प्रतीक्षा रिप्लाई they है। सन्तोष र नितुमा कसले बढी भ्लग बनाउँछ?
नितुले धेरै जस्तो त तपाईँहरूलाई पनि थाहा होला नि, यस्तो कमेन्ट गर्नुभयो।
यस्तो हो, अहिलेको बिचको टाइममा चाहिँ दाइले भ्लग नगराउनुको रिजन केही अब अलिकति स्पेसल आउँदै थियो नि त, त्यो भन्न खोजेको होइन कि, मतलब त्यो बुझाउनु पऱ्यो
तर त्यो सोधेकै छैन कसले बढी बनाउँछ भन्छ।
उसले इक्जाम्पल दिएको होला नि, ऊ त्यो नाचेको।
नि त किन नआएको पनि। त्यो भएर चाहिँ दाइ आफ्नो कारणले बिजी भएर चाहिँ अलिकति सेड्युल त्यो हुन्छ नि रसपस भएर चाहिँ दाइले भ्लग नबनाउनु भएको। अहिलेको टाइममा धेरै नितुले नै गराउँछ।
मोबाइल।
होप दाइ पनि छिटै ब्याक हुनुहुन्छ भ्लगमा, जुन कि हिजोको भ्लग देखेर तपाईँहरू धेरै नै खुसी हुनुहुन्छ।
आकृति दिदी, नितु दिदी, प्रतीक्षा दिदी, सन्तोष दादाको एज कति हो र? आकृतिको एज?
अन्त 20 वर्ष।
तिम्रो एज?
21 वर्ष।
21। मेरो एज पनि 21 बहिनी।
अनि दाइ
अनि दाइको एज चाहिँ 25।
बुढो भयो।
दिदी हजुरहरू घुम्न नि जानु हुँदै के हो?
घुम्न नजाँदा पनि आउनु न हजुरहरू।
आउनु न।
दिदी हजुरहरू घुम्न निजगढ पनि आउनु।
ओइ बाबु,
सबै निकालिदियो।
यस्तो देख्नु भयो नि गाइस, म त्यही भएर अहिले छोड्छ नपाएको के यस्तै हुन्छ भनेर। यसो साथीसित कतै जाउँ भन्यो भने बाबा मम्मीले त साथीसित गएर बियर खाँदै भनिदियो भने छोराले आएर अर्को तनाव, यस्तै तनाव हुन्छ भनेर मैले बिहे नगरेको भन्ने खालको।
अस्ति त थपक्क बसेको थियो त।
वेट पनि भन्नु पर्यो सबैजनाको वेट।
8 A 65।
52।
40।
नेपालीमा भन नि त, कस्तो होला तिमी।
प्रतीक्षा र म
40 नेपालीमा
ए इङ्ग्लिसमा
एउटै रहेछ।
त अनि ए
भन न।
52 के 52?
40 40 है म चाहिँ।
एउटै।
52।
बिग फ्यान नितु दिदी, सबैजनालाई सम्झना छ, thank you so much.
Thank you so
Thank you so
Nitu दिदीको
much.
much.
अर्को बेबी कहिले?
कहिले हो त नितुले अर्को बेबी पाउने?
कहिले हो?
अबको 5 वर्षपछि, किनकि मेरो छोराछोरीले यस्तै गरेर मलाई भ्लग गर्न दिँदैनन्, फेरि बच्चा पाएपछि बच्चालाई सुताइदियो।
त्यत्रो 5 वर्ष नि नभन्न।
5 वर्ष त होइन, तर उसलाई छिटै चाहियो रे।
ऊ नभन रे 5 वर्ष।
5 वर्ष त होइन, तर 2-3 वर्षमा चाहिँ प्लानिङ गर्छु, किनकि अब
हुन्छ।
यता हेरेर भन्न।
धेरै पछि पनि गर्नुहुन्न, धेरै अगाडि पनि नगरौँ भन्ने कुरा हो, किनकि अब
छोड्दै छोड्दै जानु।
नाचेको होइन त्यो।
पाएपछि यस्तै हो गाइस, जहाँ जाँदा नि भ्लग गर्दा नि रमाइलो हुन्छ, रुँदा पनि हँसाइहाल्छ नि त।
ए नाचेको।
ऐनामा ऐनामा।
लोसे लोसे हुँदै पुगिहाल्छ फेरि ऐनामा।
अनि यस्तो अब बेबी प्लानिङ अहिले नगर्नुको कारण चाहिँ म तपाईँहरूलाई क्लियरली भनिदिन्छु।
सोध्दै त्यो पानीको बोतल
मेरो चाहिँ औषधि चलिरहेको छ फर्स्ट अफ अल त, अनि अर्को कुरा भनेको चाहिँ नखोलिकन दिदी। अनि अर्को कुरा चाहिँ अहिले बेबी प्लानिङ गर्दाखेरि चाहिँ अब बच्चा बच्चा बच्चा, अब म पनि के हुन्छ नि बच्चा पाउँछु, उसलाई सुताइदिनुहोस्, उसलाई हगेको छोडिदिनुहोस्।
त्यो भन्दा पनि त्यति भन्नै परेन, अब उसको फिलहाललाई औषधिहरू चलिरहेको छ, अब अलिकति चेकअप।
मैले अलिकति बच्चाको केयर गर्न सक्दिनँ कि आफै यस्तो लोसे लोसे छु भनेर।
ल ल ल, त्यही पनि छिटो प्लान गर प्लिज।
हान बाबु हान न त।
छिटो पाइदियो रे हो।
हजुर तिनजनामा को को ठुलो हो नि रे? ताली!
त्यसले हेरेको हेर्न।
त्यही पनि सानो मान्छेले बिहा गरेर बच्चा पाइसकिँदैन सक्नुहुन्छ।
नितु दिदी सिरियल कहिले, नितु दिदी नितु सिरियल कहिले आउँछ? आउँछ। अनि आकृति दिदीको हाइट कति छ प्लिज मेरो क्वेसन।
मैले त्यो
त म त हेर बाबु, तँलाई मैले बोल्नु
भन्नुहोस् प्लिज तपाईँ आफ्नो।
ल भन्नुहोस् हाइट।
मेरो हाइट 5.8 छ।
उता लिएर आऊ त्यो 5.8,
म त्यति अग्लो छु कि।
यहाँ सुत, यहाँ सुत, सुत यहाँ।
म त 5 पनि छैन पुरा। अनि नितु सिरियल चाहिँ यो मसन्तीले गर्दा चाहिँ रोकिएको हो, अब चाहिँ केही समयमा आउँछ।
यसलाई हेर्नु न बताएको।
आकृति दिदी तपाईँ अब नितु दिदीहरूसँग बस्नुहुन्छ हो? तपाईँहरू साथमा हुँदा धेरै खुसी लाग्छ। मोटी दिदी तपाईँ कहिले बिहे गर्ने हो? ल एकवटा क्वेसनको एन्सर है। आकृति दिदी तपाईँ अब नितु दिदीहरूसँग बस्ने हो?
अँ हो, सँगै बस्छौँ। अब एउटा कोठा खाली गरिदिएछन्, त्यहाँनिर अब खाटसाट दराज चराज जोड्नु पर्ने हो कि।
मोटी दिदी तपाईँ कहिले बिहे गर्ने हो?
First career then option of बे।
अब तपाईँहरूसँगै भ्लग बनाउनु न है।
हाम बनाउन।
हुन्छ हुन्छ, हामी सबैसँगै भ्लग बनाउँछौँ है।
ल उहाँको छोराले आउनै दिन्न, 2 वर्षसम्म सुत्दिन्छ, यो 3 वर्षसम्म सुत्छ कहिले?
अनि 12 बजे उठेर आउँछ गाइस, हामीले भात खाने बेलामा चाहिँ, अनि हामीले भ्लग गर्ने बेलामा चाहिँ सुत्दिन्छ।
हेरेको।
यस्तो छ यो गाइस। अनि त्यही भएर रोशन किन भ्लगमा आउनुहुन्न अरू भ्लगमा प्लिज? मुकबाङ विथ रोशन, नितु, मोटी, आकृति, सन्तोष, मुना मम्मीसँग भन्नुभएको छ।
घरै ठुलो छ क्या यार, मुखबाङ ठुलै ल्याउनु पर्ने रहेछ।
प्लिज आकृति दिदी हजुर क्रेजी टिममा आउनुहोस्, किन नआएको यत्रो दिन? अनि काली दाई खै?
पहिला गयो काले दाइ, अर्कै काले चाहिँ गयो।
म त आइरहेको हुन्छु त नि। काली दाई अब आफ्नो करियरतिर हुनुहुन्छ, आफ्नो कामतिर व्यस्त हुनुहुन्छ।
आफ्नै दुनियाँमा व्यस्त हुनुहुन्छ भन न।
अनि अब म चाहिँ अब बाबु छ, अब सकेसम्मै आउने कोसिस गर्छु, किनकि मैले अब म्यासेज गर्छु 11 बजीतिर उहाँहरूलाई, उहाँहरू त्यतिखेर जहिलेसम्म भात पनि खानुहुन्न अरे। अनि फेरि म बाबुलाई ठ्याक्क बाबु सुतेपछि ठ्याक्क उहाँहरूको फ्री हुन्छ, अनि बल्ल उहाँहरूले मलाई म्यासेज गर्नुहुन्छ, बाबुलाई छोडेर कसरी आउनु?
तान्देऊ कान, यो कान त तान्दिनै राम्रो।
ए आमा, ढङ्गै मान्दैन है।
हामीले तपाईँलाई बाबु छोडेर आऊँ भनेको र।
अनि तपाईँहरू तिनजनाको एज कति हो?
सुतेको बाबु बोकेर आउने हँ?
हामीले एज त अघि भनि नै सक्यौँ गाइस। अनि प्राय क्वेसनहरू चाहिँ अब झगडा गर्छ, म यहाँ क्युएनए गर्ने कि यिनीहरूको झगडा हेर्ने है, तपाईँहरूलाई पनि झगडा है।
के भनेको रे तिमीले सुतेको बाबु बोकेर आउने?
हान हान ल हान। यसलाई त म लुचिदिन्छु, यसलाई फेरि त किन गर्ने हुन्छ, किन गर्ने?
यही मेरो बाबुलाई छोडेको।
सो गाइस अनि आजको भ्लगमा सबै क्वेसन रोशन बाबुकै छ।
न्युज आउला फेरि।
कति कुरामा अब कसको क्वेसनको एन्सर ठाडो लाग्न सक्छ त है, कस्तो ठाडो तरिकाले जवाब दिएको भन्नु होला। र प्लिज म तपाईँहरूलाई रिक्वेस्ट गर्छु, रोशन बाबुको भ्लग आओस् भन्ने त म पनि चाहन्छु, तर उता पनि गएर कमेन्ट गरिदिनु होला, क्रेजी भ्लगमा किन जानु भएन, किन ब्याक हुनु भएन भनेर, किनकि सधैँ एकतिरबाट मात्र एन्सर दिँदा पनि
यसले बिचमा ऱ्याप हानिदिएको यार।
सधैँ एकतिरबाट मात्र एन्सर दिँदाखेरि पनि अब एकतर्फी कुरा किन सुन्ने होइन। अब दुवैजनाले अब बाबु न के थाहा, अब हामीले को बाबुको काम भएर आउनु भएन भन्न सक्छौँ, बाबुको मनमा अरू केही पनि हुनसक्छ, सबैको मनमा अब।
भोलिका दिनमा प्रतीक्षा अस्ति नै 7 दिन नआउँदा हामीले फोन गर्दाखेरि कति रोएको थियौँ, कति इमोसनल भएको थियौँ। अब मान्छेहरूको यो कमेन्टले गर्दा म आइनँ भन्ने कुरा थियो। त्यस्तै रोशनलाई पनि बाँकी कुराहरूले त्यस्तै होइन त प्रेसर भएको छ कि केही कसैको कमेन्टले चित्त दुखेको हुनसक्छ, केही कसैको बोलीले, मेरै बोली इभन सन्तोषकै बोली या प्रतीक्षाकै बोलीले पनि मन दुखेको हुनसक्छ। अब कसै
मैले त मनै दुखाएन, सरी मैले मन दुखाएको छु भने जिन्दगीमा कसैलाई मन मेरो गुनासो,
मैले भन्न खोजेको त है कति बेला यस्तो हो।
त्यसले हेरेको हेर्न बिचरा।
मेरो गुनासो गर्नु।
ल त्यो नयाँ हो, खाऊ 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 खाऊ, ताली छ ताली, खाऊ खाऊ खाऊ।
यस्तो हो, त्योभन्दा पनि म चाहिँ के भन्छु भन्दाखेरि मनमा केही गुनासो छ भने, मनमा केही हामीप्रतिको त्यो अब नराम्रो सोचाइहरू छ भने चाहिँ त्यस्तो चाहिँ नराख्नु होला।
बिदा होस्।
किनकि जति बेला म बोल्छु त्यति बेला यिनीहरू के गर्छन् गर्छन्, मलाई बोल्नै आउँदैन।
ल ल बोल न बोल बोल।
अनि त्यो भएर चाहिँ त्यस्तो मनमा चाहिँ नराख नै भन्छु। अब होप यो भिडियो हेरेर चाहिँ अब उसले बुझुन् कि हामीले कतै नराम्रो गरेको छौँ भने, होप अहिलेसम्म गरेको छैनौँ, काहीँ पनि केही पनि भनेको छैनौँ। हुन त अब कहिलेकाहीँ राम्रै बोल्दा पनि नराम्रो भनिन्छ, तर त्यही नै हो। अब होप चाहिँ ब्याक हुनुपर्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ।
अनि कतिजनाले चाहिँ भन्नु बजिन भन्नुहुन्छ नि त, अब पहिला पहिला अब प्रतीक्षा रोशनको अब त्यो तिमीहरूले अब प्र्याङ्क गर्दाखेरि फेसबुकहरूमै बोलाइ त गर्थ्यौ नि त, जस्तै तिमीले अघि भन्यौ केहीमा हामी फ्रेन्ड छैनौँ भनेर पहिलाको प्र्याङ्कहरू गर्दाखेरि थिए। अब त्यति कुरामा तपाईँहरूले क्वेसन उठाउनुहुन्छ मलाई थाहा छ।
नम्बरमा
यदि तपाईँहरू फ्रेन्ड हुनुहुन्न भने पहिला काम पर्दा मात्र मेसेज हुन्छ किन भन्नुभयो भन्नु होला। रोशन बाबु चाहिँ पहिलाको सिम चेन्ज गर्नुभएको छ।
चेन्ज गर्नु भएको छ उहाँले चाहिँ।
अनि टिकटकमा फ्रेन्ड नहुनुको कारण चाहिँ उहाँको टिकटक ब्यान्ड भएर अर्को खोल्नु भएको छ। अब मेसेन्जरमा चाहिँ I don't know, मलाई थाहा भएन, साथी छैन मेसेन्जरमा नि।
मेसेन्जरमा चाहिँ पहिले हो कि ब्लक त्यो मतलब रोशनसँग मतलब बोल्ने भन्दा पनि जुन अब पहिला पहिलाको भ्लगहरूमा थियो नि त्योभन्दा पहिले हो कि मैले ब्लक हानेको चाहिँ, अब के रिजनले हानेको त्यो त अब मैले पहिले भनेको थिएँ।
ताली बजाइदियो सानो।
अनि त्यो भएर चाहिँ हो म त्यति बेला चाहिँ अब यस्तो थियो, अब नजिकै थिएँ। अहिले पनि त्यस्तो भन्न खोजेको होइन, टाढा छौँ, बोल्दै बोल्दैन, बोल्न चाहिँ सिरियसली टकै हुँदैन कसैसँग पनि, अलिकति टचमा हुने भन्ने छँदै छैन। अब ऊ आफ्नो तालमा बिजी होला नि, हामी आफ्नो तालमा बिजी छौँ, के हेरिरहेको हौ मलाई चाहिँ।
सानोले लाग्यो टक भनिदियो नि तैँले बिचमा टक।
अनि त्यही नै हो, अब कुरा धेरै नै छ मान्छेहरूको गुनासो, अब ऊ आएन, के भएर आएन, कसो भएर आएन, होप तिमी रिटर्न होस् र यहीँसँगै राखेर उहाँसँग सोध्न पाएछ हामीले, त्यही नै ठुलो कुरा हाम्रो लागि।
फेरि तपाईँहरू बाबु आइहाले पनि तपाईँहरूको क्वेसनको एन्सर चाहिँ यही नै हुनेछ, केही कामले गर्दा बिजी हुनुहुन्थ्यो बाबु, त्यही भएर आएन भन्ने कुराहरू नै हुनेछ। अनि त्यही हो, यदि बाबु पनि भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ अब काममा जति नै बिजी भए पनि, जति नै हामी भनौँ न हामी ठुलै काममा बिजी भयो भने पनि कसैका लागि 5 मिनट टाइम निकाल्नु ठुलो कुरा होइन। फर्स्ट अफ अल त यदि फ्री हुनुहुन्छ भने, किनकि टाढा नै हुनुहुन्छ, यदि फ्री हुनुहुन्छ भने चाहिँ आउनु होला, भ्लग हेर्दै हुनुहुन्छ होला भने तान्यो भने तिमी माथि नै आउँछ नि थाहा पाउँछौ।
ओइ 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 ओइ
भ्लग हेर्दै हुनुहुन्छ भने अनि त्यही हो, अब आकृतिहरू पनि ब्याक भइरहेको छन्, किनकि मनोज बाबुको जबले गर्दा, बाबुले गर्दा पनि अलिकति राम्रोसँग बच्चा भइसकेपछि
उहाँको ग्यारेन्टी छैन कहिलेसम्म छ।
हो मादल बजाउँदै छोरोले मादल बजाउँदै।
उहाँ फ्री हुने भनेको 11-12 बजे हो कि गाइस, नत्र उहाँ घरि छोरा सुत्छ, घरि अब खाना बनाउनु टाइम हुन्छ, घरि छोरालाई जाउलो खुवाउने टाइम हुन्छ। अब त बाबु उठ्न मान्दैन, अब बाबुलाई खाना खाएर सुताउनु पर्छ भन्ने जस्ता कुराहरू आइरहेको हुन्छ, त्यही भएर पनि अब मिल्दैन नि त। अनि नितु सिरियलको स्पेसल चाहिँ अब कहिलेबाट आउँछ भनेर तपाईँहरू सबैको गुनासो थियो, हामीले सकेसम्म छिटो ल्याउने कोसिस गरेको हो, तर अब कहिले स्क्रिप्ट भन्छ होइन, स्क्रिप्टहरू यताउति गर्दा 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 अब एउटा कामै त्यो पनि त ठुलै काम हो नि त, त्यो गर्नुपर्ने सजिलो छैन। अनि त्यसका लागि चाहिँ अलिकति टाइम लाग्यो। अनि त्यो बन्दासम्म चाहिँ अब भनौँ न त्यो मसन्ती आयो, अनि त्यसमा चाहिँ अब शुभ कार्य केही पनि नगर्ने भन्ने कुरा छ, त्यही भएर पनि अब नगरौँ भन्ने हाम्रो कुरा हो, किनकि यस्तो छ भन्ने थाहा पाउँदा पाउँदा गरेर भोलि बिहान केही भइहाल्यो भने पछुताएर पनि काम छैन, सुरुमै सचेत हुने हो। सो त्यही हो गाइज। अनि तिमीहरूको केही गुनासो छ भ्लगमा भन्नुभयो नि?
छैन मेरो त।
तिम्रो
मैले त भएको जति भन्नु।
भएको जति सोन दिदीको केही गुनासो छ?
नरहु न।
त्यसले भयो अरे,
तिम्रो केही गुनासो छ बाबु?
भयो भन्छ त।
के भन्छ?
गुनासो छ कि नै? तर गाइज यो पेटमा हुँदा हामी यति घुम्यौँ, यति यादगार पलहरू छ। तर कसम रोशन बाबु उहाँ कहाँ थियौँ हामी? इटाली होइन, इटाली थियौँ। आज जस्तो आउनुभयो कुलपूजालाई, भोलि जस्तो फेरि मेरो बर्थडेको लागि ब्याक हुनुभएको थियो। त्यस्ता त्यस्ता पलहरू पनि थियो। अब के गर्नु, त्यो पल अब रोएर आउँदैन, कराएर आउँदैन। ए भगवान्, एउटै थालमा खाएर कस्तो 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 टाइममा घुमियो। मनोजको घर जाँदाखेरि त तिमी थिएनौ क्या, के अरे मनोज बाबुको बाबालाई पुऱ्याउनको लागि मनोज बाबुकै गाउँ पुग्यो है। ती दिनहरू त झन् यति स्पेसल भयो हाम्रा लागि, भगवान् भन्नै सकिँदैन के। अब रातभरि हामी बसेर बिहान फेरि 4 बजी उठेर मुगलिङसम्म गएर पुऱ्याएर आएको पनि दिनहरू छ। ती दिनहरू एकदमै स्पेसल थिए। I hope ती दिनहरू छिटै
लड्यो।
छिटै कम ब्याक होस्। यस्तै भुन्टे मान्छे मैले छिटै कहिले पाऊँ बाबु? 2 वर्षपछि, 2 वर्षपछि चाहिँ प्लानिङ गर्छु।
नै भन्नु।
अनि तपाईँहरूले पनि यस्तै यस्तै गोलुमोलु, यस्तै यस्तै गोलुमोलु, यस्तै छड्के छड्के देख्न पाउनुहुनेछ। सो त्यही हो आजको क्युएनए।
छड्के।
छड्के मड्के।
यो छड्के छड्के हिँड्छ, यता जान बाबु भनेर त्यहाँ ऐनामै पुग्छ। अब हेरे कहाँ जान्छ त्यो, अब ऐना हेर्छ अनि फेरि त्यति आइहाल्छ।
तिमीलाई हेरेको हेर्न।
ल आऊ आऊ आऊ, गोदीमा आउँछ है, आऊ आऊ
आऊ आऊ आऊ आऊ आऊ आऊ।
आऊ छानो, आऊ आऊ।
आऊ मेरो बाबु आऊ।
जान्न।
छड्के होइन त, यो छड्के नै हो, यो सिधा छैन।
तिनटैको मन राखेर उता गयो।
सो त्यही हो गाइज, आजको क्युएनए तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। अनि अब क्वेसनहरू अघि भर्खरै मैले पोस्ट राखेको भएर चाहिँ त्यति धेरै आएको थिएन, तर जतिवटा क्वेसन आएको थियो त्यतिवटाको एन्सर दिएँ। अनि तपाईँहरूलाई आजको भिडियोहरू के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला। यदि तपाईँहरूलाई गुरुङकै केही भिडियो चाहिएको छ भने चाहिँ कमेन्ट गर्नु होला, कस्तो भिडियो चाहिएको छ, के भिडियो चाहिएको छ भनेर।
So thanks for what ए
र मेरो न्यू बिजनेस पनि स्टार्ट भएको छ र मेरो केही सामानहरू झरिसकेको छ भने
ल कङ्ग्रेचुलेसन, हामीलाई नि ल्याएर देऊ है।
ताली बजाउने, ताली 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 ताली।
केही सामानहरू चाहिँ हाल्न बाँकी छ। जतिजना पोखरामा हुनुहुन्छ त्यतिजना चाहिँ आएर मलाई हेल्प गरिदिनुहुन्छ भन्ने ठुलो आशा छ।
के हेल्प गर्ने?
भोलि सामान आयो भने मैले पर्सिबाट चाहिँ, भोलि सामान आयो भने चाहिँ मैले पर्सिबाट चाहिँ स्टोर भिजिट गर्नु भन्न खोजेको।
मतलब स्टोर भिजिट गर्नु होला भन्न खोजेको के हो?
अब भोलि सामान आउँछ पुरै, त्यसपछि पर्सिबाट त मैले यहाँ आएर डेकोरेसनको सबै सामानहरू चाहिँ मिलाइसकेको हुन्छु र तपाईँहरूलाई पनि खबर दिन्छु।
त्योभन्दा अगाडि चाहिँ म चाहिँ स्टोर।
त्यति बेला चाहिँ आउनु होला गाइस। त्यही हो आजको भिडियो के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। साथसाथै मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys.
र साथसाथै हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनु होला guys.
So thanks for watching my video.
So thanks for watching my video.